Prabhupada Jai। Shri Prabhupada की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सदा श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3.29.43 रहेको छ। नभो ददाति श्वसतां
नमो ददाति
पदं यन्नियमाददः लोकं स्वदेहं तनुते
लोकं स्वदेहं
महान् सप्तभिरावृतम्।
महासप्तभिरावृतम्।
नभो ददाति श्वसतां
नमो ददाति स्वसतां
पदं यन्नियमाददः
पदं यन्नियमाददः।
लोकं स्वदेहं तनुते
लोकं स्वदेहं तनुते
महान् सप्तभिरावृतम्।
महासप्तभिरावृतम्।
नभो ददाति श्वसतां
नमो ददाति स्वसतां
पदं यानि यमात् अधः।
पदं यानियमाददः।
लोकं स्वदेहं तनुते
लोकं स्वदेहं तनुते
महान् सदाभिरावृता।
महासप्तभिरावृतम्।
शब्दार्थ अनुवाद तात्पर्य अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपाद की।
जय।
भगवानकै नियन्त्रणमा
भगवानकै नियन्त्रणमा
आकाशले अन्तरिक्षमा
आकाशले अन्तरिक्षमा सारा लोकहरूलाई स्थान दिन्छ,
सारा लोकहरूलाई स्थान दिन्छन्, जसमा असंख्य जीवहरू निवास गर्दछन्।
जसमा असङ्ख्य जीवहरू निवास गर्दछन्।
उहाँकै परम नियन्त्रणमा
उहाँकै परम नियन्त्रणमा समस्त विराट शरीर
समग्र विराट शरीर आफ्ना सात तहहरू
आफ्ना सात तहहरू सही विस्तार हुन्छ।
सही विस्तार हुन्छ। तात्पर्य यस प्रकार छ। यस लोकमा अन्तरिक्षका सारा लोकहरू तैरिरहेका छन्, तिनीहरूमै सारा जीवहरू आश्रित छन् भन्ने जान्न सकिन्छ। सोताम शब्दको अर्थ हो जसले श्वास लिन्छन् अथवा जीवित प्राणी। तिनीहरूको वासस्थानका लागि असंख्य लोकहरू छन्। प्रत्येक लोक असंख्य जीवहरूका वासस्थान हुन्। परमेश्वरकै परम आदेश अनुसार तिनीहरूलाई आवश्यक अन्तरिक्ष प्रदान गरिन्छ। साथै यहाँ समग्र विराट जगतको शरीर पनि फैलिएको छ भनिएको छ। यो सातवटा पत्रहरूले ढाकिएको छ र जसरी ब्रह्माण्डभित्र पाँच तत्त्वहरू छन्, त्यसै गरी समग्र तत्त्वहरूले पत्रका रूपमा विराट जगतको शरीरको बाहिरी भागलाई ढाकेको छ। पहिले तह पृथ्वी, जुन ब्रह्माण्डको भित्री आकाशभन्दा 10 गुणा बाक्लो छ। दोस्रो तह जल हो। तेस्रो पृथ्वी भन्दा 10 गुणा बाक्लो छ, जुन पृथ्वीभन्दा 10 गुणा बाक्लो। तेस्रो तह अग्नि हो, जुन जलको तहभन्दा 10 गुणा बाक्लो छ। यस प्रकार प्रत्येक तहहरू आफ्ना अघिल्ला तहहरूभन्दा 10-10 गुणा बाक्ला छन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर गोविंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यी यहाँ भगवानको ऐश्वर्यको बारेमा, भगवानको विराट रूपको बारेमा, भगवानको शक्तिको बारेमा, भगवानको क्षमताको बारेमा, भगवानलाई कसैले पनि जित्न सक्दैन, भगवानकै अन्डरमा सबैले आफ्ना आफ्ना क्रियाकलापहरू गरेका छन्। भागवतमा नि चर्चा गरिएको छ कि 3.25-42 मा मद्भयात वाति वातोमा सूर्यस्तपति मद्भयात वर्षति इन्द्र दहति अग्नि मृत्यु चरति मद्भयात भनिएको छ। सबैले भगवानको भएको कारण उहाँहरूले कार्य गरिरहेका हुन्छन्। कि सूर्यले पनि भएको कारण, इन्द्रले पनि भएको कारण, वायुदेवले पनि भएको कारण, डरको कारण र स्वयं यमराजले पनि भएको कारणले उहाँले कार्य गरिरहनु भएको छ। भनेको मतलब भगवानलाई जसरी हुन्छ भगवानकै अन्डरमा छन्, जसरी हुन्छ भगवानभन्दा माथि छैनन्। उनीहरूले जति पनि क्रियाकलापहरू गरिरहेका छन् देवी देवताहरूले, सम्पूर्ण जगतले यो भगवानको नियन्त्रणमै छ, किनकि उहाँको अधीनमा छ भन्ने कुरा दर्शाउनको लागि यहाँ भय शब्द प्रयोग भएको देखिन्छ। कि भगवानको, अब भगवानको भक्तिको कुरा आउँछ, त्यो अलग पाटो हुन्छ। त्यसै कारण भगवानको लागि सेवा गरिन्छ, दुई प्रकारको सेवा हुन्छ। एउटा भएको कारण हुन्छ जुन गुणको अधीनमा हुन्छ, अर्को भएकै कारण हुन्छ त्यो गुणभन्दा माथि पनि हुन्छ। दुईटै स्तरमा, गुणभित्र पनि भएछ, गुण बाहिर पनि भएछ। जुन विशुद्ध सत्व, जुन सत्व छ, गुणभन्दा माथि जुन ट्रान्सिडेन्टल छ, त्यसमा पनि भएछ। किनकि दुईटै स्तरमा भएछ। यो प्रकृतिको गुणमा हामीले पहिले पनि चर्चा गऱ्यौँ कि 81 प्रकारका भक्तिहरूको बारेमा, जसमा विशेष गरी त्यहाँ उल्लेख थियो रजोगुण, तमोगुण, सत्वगुण। यी तमोगुणको भक्ति त्यो हो जसमा चाहिँ दम्भ, रिस, ईर्ष्याको कारण, दम्भ, रिस, ईर्ष्या, डर यसैभित्र पर्दछ। यो तमोगुणको भक्ति। त्यसै कारण यो गुणभित्र परेको छ। रजोगुणकोमा हामीले विषयको वासनाको इच्छा, ऐश्वर्य, यसको कुराहरू आउँछ। यसमा नि कनिष्ठ, मध्यम, उत्तम गरेर छुट्याएका थियौँ। र सत्वगुणमा चाहिँ हामीलाई पाप कर्म नष्ट गर्नको लागि हामीलाई आउँछ, मेरो पाप यति छ, म यसलाई नष्ट गर्छु भन्ने कुरा। अर्को कर्तव्यको रूपमा, म कर्तव्यको रूपमा गर्छु, अब मेरो आफ्नो कर्तव्य हो, ड्युटी हो। भगवान्सँग खासै भक्तहरूसँग प्रेम हुँदैन, खालि एउटा ड्युटी अफिसियली, एउटा फर्मली अफिसियली रूपमा गरेका हुन्छन्, त्यसलाई चाहिँ कर्तव्यको रूपमा। अर्को आफ्नो सन्तुष्टिको लागि गरेको हुन्छ। सत्वगुणी भक्तिमा चाहिँ आफ्नो सन्तुष्टिको लागि, मलाई च्यान्टिङ गरेर पनि आनन्द आउँछ भनिन्छ नि, त्यो भगवान्को भक्तको कुरामा आउँदैन, त्यसो आफ्नै लागि आउँछ। यसलाई पनि आत्म इन्द्रिय भन्छ। त्यो सत्वगुण पनि बन्धनमा छ भनिएको छ, किनकि सत्वगुणमा हुँदा पनि आफ्नै लागि नै भक्ति भइरहेको हुन्छ। तर यो गुणभन्दा माथि चाहिँ के छ भने, गुणभन्दा माथि पूर्ण सत्वगुण। अब गुणमा रहँदा के हुन्छ भने आफूलाई के होला भन्ने डरै हुन्छ, त्यसरी भक्ति गरिन्छ। गुणमा रहँदाखेरि आफूलाई के गर्ला, भगवान्ले कतै मलाई यस्तो गरिदिनु हुन्छ कि, भक्तले कतै यसो गरिदिनु हुन्छ कि, कसैले सेवा लगाएको हुन्छ, डराएर गरिरहेको हुन्छ नि त। यो तमोगुणको भनिन्छ, यो डरको कारणले गर्ने। तर गुणभन्दा माथि पनि डर हुन्छ, त्यहाँ चाहिँ भगवान्लाई के होला भन्ने हुन्छ। गुणको भित्र हुँदा आफूलाई के होला, गुणभन्दा माथि भगवान्लाई के होला भन्ने चिन्ता हुन्छ, भय त छ। त्यसरी नै जति पनि देवी देवताहरू छन् यिनीहरू के अरे आब्रह्म भुवन लोक पुनरावर्तिन अर्जुन, यो गुणभित्रै छन् नि त। त्यसै कारण यो 81 प्रकारका क्रियाकलापहरू त उनीहरूमा भक्तिका प्रभाव त परिरहेको छ, उहाँले भगवान्को सेवा गरिरहनु भएको छ। कहिलेकाहीँ अब इगो आउँछ नि त, इन्द्रलाई नि आएको थियो, किनकि त्यो क्रस गर्नको लागि हेर्नुहोस् त, भगवान्लाई पनि, भगवान्को नियमलाई पनि भगवान्ले यसरी नियम बनाउनु भएको छ, त्यो नियमलाई पनि बिर्सेर के गरिरहेको छ, क्रस गर्न खोजिरहेका हुन्छन्, ओभरट्याक गर्न। ओभरट्याक भनेको यो नियमलाई म भाँच्छु भनेर देवी देवताहरू पनि गुणको प्रभावमा हेर्नुहोस् न। अब ब्रह्माजी स्वयं चाहिँ क्षीरसागरमा गएर सम्पूर्ण देवी देवता ल है भगवान् आउँदै हुनुहुन्छ अब म भनेर जानुभयो, अन्तिममा आएर उहाँ आफै गुणको प्रभावमा पर्नुभयो र उहाँले कृष्णका बालसखाहरूलाई अपहरण गरेर लानुभयो, अपहरणकारी हुनुभयो, सजाय भोग्नुभयो नि उहाँले त। त्यसपछि वृन्दावनमा म के गरी माफी माग्ने, इन्द्रजीले त माफी माग्नुभयो गाईको पुच्छर समाएर, डराएको देखिन्छ नि त्यहाँ, गाईको पुच्छर समाएर जानुभयो, गाईलाई सहारा लिनु परेको थियो, गौमातालाई सहारा लिनु परेको। त्यसै कारण ब्रह्माजीलाई पनि अब वृन्दावनवासीहरूको सहारा लिनुहुन्छ उहाँले, कसै कसैको सहारा चाहिन्छ, किनकि अपराध गरिसकेपछि, अफेन्ड गरिसकेपछि डाइरेक्ट जान सकिँदैन। उहाँले यो जुन अपराध भगवानप्रति गरेको यो भगवानलाई सामान्य देखेको कारणले उहाँले के भन्नुहुन्छ, म वृन्दावनमै म चट्टान हुन्छु, पत्थर भएर बस्छु, यहीँ तपस्या गर्छु भनेर उहाँ धाममा बस्नुहुन्छ। यो सेवाको लागि आउनुभएको एउटा बहाना हो। तैपनि यो देखाउनु खोज्नुभयो कि हामी सबैलाई भगवानको डर छ। किनकि डर भनेको अन्तिम गुणको अन्तिम भनेको तमगुण हो। सत्वगुण, रजोगुण, तमोगुण यो अन्तिमको बेस हो यो। किनकि मान्छेले डरको कारणले नै नियमलाई पालना गरिरहेको हुन्छ। डरभन्दा माथि कर्तव्यको रूपमा आउँछ, त्योभन्दा माथि प्रेमको रूपमा आउँछ कि भगवानलाई के होला भन्ने। वृन्दावन लीलाहरूमा पनि देख्न सकिन्छ, यशोदा मैया कति डराउनुहुन्थ्यो र कृष्णलाई के होला भनेर डराउनुहुन्थ्यो। तर यहाँ जति पनि छ नि सृष्टि सञ्चालन गरेन भने के होला भन्ने आफ्नो डर छ। इन्द्रजीलाई आफ्नो डर छैन, छ नि। उहाँले कसैले तपस्या गर्यो भने, यज्ञहरू गर्यो भने उहाँलाई डर छ, दौडेर आउनुहुन्छ बिथोल्नलाई। पृथ्वी महाराजलाई हेर्नुहोस् त, डर छ। गौमातामा सबै देवी देवताहरूको बास हुन्छ, गौमाताको शरीरमा। गौमाता कति डराउनु भएको थियो, पृथ्वी महाराजले लखट्नु भएको थियो नि त। डरको कारणले उहाँले के भन्छ, होइन होइन म अब सबै अन्नहरू सबैहरू सबै गर्छु ल, म भित्र लुकाएर राख्दिनँ बीजहरूलाई भन्नुभयो भने चाहिँ डर छ। त्यसै कारण उनीहरूमा गुणको प्रभाव परेको कारणले देवी देवताहरू डरले नै गरिरहेका हुन्छन्। र कहिलेकाहीँ प्रेमको कुनै कुरा आउँछ, उहाँले प्रेमको रूपमा शुद्ध भक्तहरू जुन गुणभन्दा माथि छन्, जुन ट्रान्सेन्डेन्टल छन्, उनीहरू चाहिँ प्रेमको कारणले गरिरहेका हुन्छन्। त्यसै कारण डर, प्रेम, कर्तव्य यो सबै भक्तिका यो प्रोसेस हुन्, यो भक्तिका चाहिँ स्तरहरू हुन् भनेर हामीले यसरी बुझ्न सकिन्छ कि शिवजी पनि स्वयं आउनुभएको थियो भगवान कृष्णलाई दर्शन गर्नको लागि। जब भगवान कृष्ण पुतना आउनुभन्दा अगाडि भगवान कृष्णको जुन ऊ भएको थियो, त्यहाँ सबै दर्शन गर्नु आइरहेका थिए, देवी देवताहरू आउनुहुन्छ। आइसकेपछि शिवजी आउनुहुन्छ, बाबाजीको भेषमा आउनुहुन्छ, पुरै दारी जट्टाहरू पालेको पुरै आइसकेपछि त यशोदा मैयाले देख्नुहुन्छ भिक्षु आउनुभएको छ, साधु आउनुभएको छ, उहाँलाई केही टक्र्याउनु पर्यो भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ मलाई केही पनि भिक्षा चाहिँदैन, मलाई हजुरको छोरो पुत्रलाई हेर्न चाहन्छु। जन्माष्टमी भनेको यो हो। कैलाशबाट पनि छोडेर आउनु भएको छ कि कैलाश सबै छोडेर ब्रह्माजी सबै देवी देवताहरू आउनुभएको छ वृन्दावनमा। हामी न ब्रह्माजी हौँ न शिवजी हौँ, होइन, हाम्रो केही त्यो बिन्दु छैन। शिवजीले आफ्नो साधना छोडेर आउनुभयो कि कैलाशमा सबै छोडेर आउनुभयो। त्यसै कारण आइसकेपछि उहाँले के गर्नुहुन्छ, भगवान्को दर्शन गर्नुहुन्छ, नाच्न थाल्नुहुन्छ। अनि उहाँले त बिर्सिनुहुन्छ कैलाश म जानेवाला छैन, जबसम्म कृष्णले यहाँ लीला गर्नुहुन्छ तबसम्म बस्छु भनेर उहाँले वृन्दावनमा 68 स्थानमा उहाँले सेक्युरिटी गार्डको काम गर्नुहुन्छ शिवजी स्वयंले। ऐश्वर्य घाट जुन ऐश्वर्येश्वर भनिन्छ, जसमा चाहिँ भगवान्ले के अरे शिवजीले त्यहाँबाट भगवान्का लीलाहरू स्थान गर्नु, त्यो स्थानमा बसेर लीलाहरूको दर्शन गर्नुहुन्छ। भूतेश्वर महादेव बन्नुहुन्छ मथुराको जुन चाहिँ गेटमा बस्नुहुन्छ भूतेश्वर महादेव। चक्लेश्वर महादेव भएर गोवर्धनलाई रक्षा गर्नुहुन्छ। अब हेर्नुहोस् डर, कृष्णको रक्षा गर्नुपर्छ, तर उहाँलाई कतै के होला यो लीलाहरूलाई बिथोल्न कंस आउला भनेर ठाउँ ठाउँमा 68 ठाउँमा सेक्युरिटी गार्ड भनेर त्रिशूल लिएर बस्नु, के कंस कतैबाट छिर्छ, कृष्णलाई के होला, यशोदामाया हर समय डराउनुहुन्थ्यो। त्यसै कारण हामी देख्न सक्छौँ यो कुराहरू। गोपेश्वर स्वयं रसलाई चाहिँ गोपीको भेषमा आउनुभएको छ गोपेश्वर, होइन, चक्लेश्वर, होइन, कामेश्वर काम्य वनलाई रक्षा गर्न आउनुभएको छ। कुण्डेश्वर राधाकुण्डलाई रक्षा गर्न राधाकुण्डमा शिवजीको जुन देख्न सक्छौँ मन्दिर, होइन। यसरी चाहिँ विभिन्न स्थानमा उहाँ आउनु, वृन्दावनेश्वर भनेर सम्पूर्ण वृन्दावनलाई शिवजीले रक्षा गर्नुभएको छ। यसरी हामी विशेष गरी 8 स्थानहरूमा हामी विशेष प्रमुख स्थानहरू छन्, तर 68 ठाउँमा चाहिँ शिवजीले आफ्नो सेवा गर्नुभएको छ। योबाट नि के देखिन्छ, शिवजीलाई के छ, कृष्णजीलाई के होला, कृष्ण भगवानलाई के होला भन्ने डर। तर हामी गुणमा पर्दा मलाई के होला, ओहो कतै च्यान्टिङ गरेन, भक्ति गरेन भने त ओहो कतिलाई इच्छा हुन्छ नि फेल भइरहेको, यो भनेको गुणको प्रभावमा छ। त्यसकारण देवी देवता सबै गुणको प्रभावमा भएका हुन्छन्। त्यसै कारण यहाँ भनिएको छ भएको कारणले, अघिल्लो खालि भए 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 कति लाग्छ भएमा कसरी भक्ति हुन सक्छ, यही हो मिश्रण भक्तिकै कुरा गरिएको छ। त्यसै कारण हामीले यो कुराहरूलाई बुझ्नुपर्दछ। र यशोदा मैया सबै देवी देवताहरू पनि भएकै कारणले अन्तिम बिन्दु भनेको भय हो। हामीले भयमा नियम हुन्छ, यदि नियमलाई भयले हामीले पालना गर्नै पर्छ।
त्यो सतोगुण रजोगुण माथिभन्दा माथि पनि हामी साधनाको माध्यमबाट जाने उत्कृष्ट लेभलको शुद्ध भक्ति चाहिँ होइन भनेर यो देखिन्छ। आश्रय भगवान परम आश्रय हुनुहुन्छ। मैले भएको चर्चा गरेँ, अब परम आश्रय हुनुहुन्छ पनि भनिएको छ। सबैको आश्रय, सबै लोकहरू उहाँमा आश्रित छन्, यो कुराहरूको प्रमाण के हामी देख्न सक्छौँ कि सूत्रे मणिगण मत्त परतरण किञ्चित अस्ति धनञ्जय मयि सर्वमिदं तप्तम सूत्रे मणिगणमिह 7 अध्यायको 4 नम्बर श्लोकमा प्रभुपादजीले त्यहाँ भन्नुभएको छ। सूत्र धागो भन्नुभएको छ, भगवान्लाई धागो, मणिगण भनेको मणिका दानाहरू चाहिँ यी लोकहरू छन्, ती लोकहरू झुन्डिएका छन्, धागामा अडिएका छन्, त धागोलाई हामी देख्दैनौँ, तर सबै कारण आश्रयस्थल धागो हो भनेर भन्नुभएको छ। त्यसपछि 10 अध्यायको जुन 12 र 11, 12 र 13 नम्बर श्लोक अनि परम ब्रह्म परम धाम पवित्रम परम भगवान पुरुषम शाश्वतम, यो श्लोक छ जसमा चाहिँ परम ब्रह्म भनेको चाहिँ केन उपनिषद र मुण्डक उपनिषदमा यसमा प्रभुपादजीले तात्पर्यमा तल लेख्नु भएको छ। केन उपनिषद र मुण्डक उपनिषदमा कि परम ब्रह्मको अर्थ के भन्नुभएको छ भने उहाँले परम आश्रय दाता, परम आश्रय, परम ब्रह्म, यो ब्रह्म आत्माहरूको जीवहरूको आश्रय परम ब्रह्म, सम्पूर्ण भौतिक जगतको परम धाम, यो आश्रय धागोको रूपमा त्यहीँ आश्रित रहनुहुन्छ। जसरी अन्तिममा हामी देख्न सक्छौँ महत्त्व गएर चाहिँ कहाँ भगवानको स्थानमा नाभिमा गएर त्यहाँदेखि त्यहीँबाट के एउटा महत्त्व जुन प्रकट हुन्छ भगवान्कै आश्रयमा प्रलयपछि ब्रह्माजीको 100 वर्षपछि त त्यहीँ जाने हो नि सबै महत्त्व इन्ग्रिडियन्टहरू। त्यसै कारण परम आश्रयस्थल भगवान हुनुहुन्छ। यो परम आश्रय यहाँ देख्न सकिन्छ कि यो विराट रूपको पनि चर्चा गरिएको छ कि विराट रूप जसमा चाहिँ यहाँ 7वटा तहहरू भनिएका छन्, तर यसमा चाहिँ हामीले भगवद्गीताको 7 अध्यायको 4 चाहिँ भूमिरपो नलो वायु खम मनोबुद्धि र अहङ्कार इति भिन्ना प्रकृति अष्टधा 8वटा भनिएको छ, यहाँ 7वटा भनिएको छ। यो मलाई पनि अलिकति मैले पनि बुझ्न सकिनँ, 7वटा भनिएको छ, यहाँ अहङ्कारलाई उल्लेख नगरेको जस्तो लाग्यो। तर 7वटा लेयरहरूले ढाकिएको छ विराट शरीर। भगवान्ले विराट शरीर धारण गर्नुहुन्छ। यो सम्पूर्ण जगत, यो सम्पूर्ण प्रकृति भगवान्कै विराट रूप हो, भौतिक रूप। विराट रूप भनेको भगवान जसरी सूर्य र चन्द्र भगवान्ले आँखाको रूपमा यो प्रयोग गर्नुभएको छ होइन। सम्पूर्ण यो जङ्गलहरू, रुखहरू भगवान्को रौँहरूको रूपमा, यो चट्टानहरू भगवान्को हड्डीहरूको रूपमा, नदीनाला भगवान्का नसा रगतहरूको रूपमा, यसरी विराट रूपलाई चाहिँ भगवान्को चाहिँ प्रकृतिको विराट रूपलाई चाहिँ भगवान भनेर यहाँ गरिएको छ। त्यसमा चाहिँ 7वटा लेयरहरू, पत्तरहरू छन् भनिएको छ। पृथ्वी, अग्नि, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, 8वटा, जसमा चाहिँ 8वटा लेयरहरू छन्। त्यो लेयरभित्र पनि हाम्रो शरीर छ, हामी त्यो शरीरभित्र पनि आत्मा छ भने चाहिँ हामी कस्तो छौँ? कुनै बाक्साभित्र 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 एउटा 8वटा बाक्साभित्र भित्र एउटा कुनै चिज राख्दा कस्तो हुन्छ? त्योभित्र चाहिँ कतिवटा फोड्नुपर्छ क्या हामीले, त्यो लेयर फोड्नुपर्छ। त्यसै कारण यसको लागि त हतियार चाहियो नि त। लेयर फोड्नु छ, हतियार चाहिँदैन। मलाई हरे कृष्ण जप दिन भन्छ, कसरी फोडिन्छ? त्यसकारण हरे कृष्ण हामीले देख्न सक्छौँ भगवान्को चाहिँ वैदिक कस्मोलोजीमा पिक्चर देख्नुहुन्छ, हरे कृष्ण महामन्त्र यसरी गएको छ, डाइरेक्ट गोलोकमा गएको छ। यो विभिन्न प्लानेट हुँदै गएको छैन, विभिन्न प्लानेट जस्तै भू भुव सो मह जन तप सत्य हुँदै गएको छैन। यो डाइरेक्टै यताबाट छड्के हानेर सर डाइरेक्टै भगवान्सँग कहीँ टच, कुनै लोकमै टच गरेको छैन कि। यो भगवान्को यो भक्ति भनेको डाइरेक्ट हो। किन भगवान्को नाम यति शक्तिशाली छ कि यो 8वटा लेयरलाई प्वाल पार्छ। हामीभित्र पनि त्यो 8वटा लेयर छ, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार। तर त्यो कुरा पृथ्वी यो प्रकृतिमा पनि छ, प्रकृतिमा जे छ त्यही छ। त्यसकारण हामी जेबाट बनेका छौँ प्रकृतिमा त्यही छ कि त्यसैको लेयर छौँ। त्यसो ल अफ एट्र्याक्सन यहाँ लागु हुन्छ। जब हामी प्रकृतिको गुणमै रहन्छौँ, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कारसम्म एट्याच हुन्छौँ भने जब हामी माथि जातिर माथिको लोकतिर जान खोज्छौँ त्यो बेलामा लेयरहरू छन्। यी लेयरले के गर्छ? पृथ्वीले हामीसँग पृथ्वीको प्रति एट्याच छौँ भने एट्र्याक्सन एट्याच गर्छ, हामी जानै सक्दैनौँ, जानै सक्दैनौँ। अहङ्कार छ, अहङ्कारले अहङ्कारलाई एट्र्याक्ट गर्छ, हामी जानै सक्दैनौँ, ती च्याप्पै रहन्छौँ। अर्थात् हामी यो क्रस गर्नै सक्दैनौँ। यो ब्रह्माण्डलाई घेरेको छ 8वटा लेयरले। यसलाई क्रस गर्नको लागि के गर्नुपर्छ? अब मेटेरियल जुन हाम्रो योग्यता छ, मेटेरियल गुणले मेटेरियल गुणलाई एट्र्याक्ट गर्छ।
तर जब ट्रान्सेन्डेन्टल बन्छौँ नि, त्यसपछि यो 8वटा लेयरले छोडिदिन्छ। किन जस्तै कि तपाईँले म्याग्नेटले के गर्छ, फलामलाई फलाम बोकेर हिँड्यो भने तपाईँलाई तानिदिन्छ। ठुलो ठुलो म्याग्नेटले त मान्छेले तान्छ, फलाम बोकेर हिँड्यो भने फलाम छोड्नुपर्छ होइन। अब बिजुलीको केही सामान तपाईँले डाइरेक्ट सामान हो भने तपाईँलाई तान्छ, कुनै माध्यमबाट समायो भने त्यसरी काठलाई तान्दैन। त्यसरी नै हामी पनि ट्रान्सेन्डेन्टल क्वालिटी, त्यही भएर यो गुणभन्दा माथि जानुपर्दछ, किनकि गुणभन्दा माथिलाई चाहिँ यो लेयरले छुँदैन। यो वाल छ नि त, यो वालले छुँदैन, पास गर्छ। जस्तै हावालाई यो यस्तोले छुँदैन, रोक्दैन नि त, हावा त जहाँ पनि छिर्छ नि त। त्यसरी यो ट्रान्सेन्डेन्टल क्वालिटी भनेको यो भौतिक लेयरलाई कहाँबाट छिरिदिनुहुन्छ। त्यसै कारण तर हामीले पाल पार्नुपर्छ लेयरलाई। त्यो लेयरलाई पाल पार्ने भनेको यो हर समयमा हामीले भित्र पनि साफ गरेका छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कैदीहरू के गर्छन्, जेलमा बसेको बेला के गर्छन्, राति उठेर के गर्छन्, बिहानै उठ्छन्, कोही नउठेको बेला के। त्यसो जेललाई चाहिँ टुक्कु टुक्कु खनिरहेका हुन्छन् कतिवटा वालबाट खनेर भाग्नलाई। हामी पनि बिहानै कोही सबै सुतेको बेलामा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम, यो 8वटा लेयरको वाल के गरे, पाल पारेको, त्यही केही होइन। अब भाग्नु पर्यो नि त, किनभने त्यो पाल पारेको हरे कृष्ण, त्यसले भगवान्लाई कसैले रोक्न सक्दैन। भगवान् त जहाँ पनि जे लेयरले रोक्न सक्छ र भगवान्लाई। भगवान्को नाम कति जरुरी छ। हतियार बिना म यो भौतिक संसारबाट भाग्छु, यो सम्भवै छैन। महामन्त्र बिना त सक्दैछ, के सक्छ हामीले? यो ज्ञान पनि गुणकै अधीनमा हुन्छ यो, किनकि हामी सत्वगुणमा गएर हामी ज्ञानी हुन्छौँ, शास्त्रको ज्ञान हुन्छ। सत्वगुणमा गएर सबै ज्ञानहरू आउँछ, तर गुण त गुणै हो। त्यसैले महामन्त्र चाहिन्छ, चाहिन्छ, ट्रान्सफर हतियार हो। लडाइँ गर्न जाने चाहिँ बन्दुकै छैन, मरिहाल्छ नि। सबै लगाएको छ बन्दुक, हतियार छैन, केही छैन, त्यो आफै मर्छ। त्यसै कारण हामीलाई हतियार चाहिन्छ। यो हतियार दिनुभएको छ भगवान्ले। यो हरे कृष्ण महामन्त्रले यो हामीभित्रको बन्धनलाई पनि नष्ट गरेको छ, साथै यो प्रकृतिको लेयरलाई पनि यसले काटिरहेको छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। र यहाँ गुणको लेयरहरू कति माथि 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 छन्, यो प्रत्येक चाहिँ भनिएको छ 8वटा लेयरहरू छन्। जो 8वटा लेयरहरूमा चाहिँ विशेष गरी 8वटा जिरो पर्छ। एकाइ दय, यहाँ तपाईँ सही गर्नु, एकाइ दय सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड 10 करोड गुणा पृथ्वीभन्दा 10 करोड गुणा बाक्लो चाहिँ अहङ्कार छ। त्यो वाल सानो, अब तपाईँ 10 गुणा सानो पृथ्वीलाई चिरा पार्नु त्योभन्दा माथि छ। तर भगवानको नामले डाइरेक्टै हामी जान्छौँ। तर योगीहरूले यो लेयरलाई पार गर्नुपर्छ। भगवान्ले त सधैँ भक्तलाई त सिधै भगवान्ले लानुहुन्छ, तर योगीहरूलाई जुन अष्टाङ्ग योगीको माध्यम छ, यम नियम आसन प्राणायाम प्रत्याहार, धारणाको समयमा तिमीहरूले के गर्नुपर्छ, अप्सन आउँछ, तिमीहरूले विष्णुको धारणा गर्न ध्यान गर्नको लागि योग्य छ कि छैनौ, टेस्ट हुन्छ त्यहाँ। विष्णुको ध्यानै आउँदैन। त ठिक छ, विराट रूपको ध्यान गर। यहाँ भनेको छ विराट रूपको ध्यान कसको लागि छ, अष्टाङ्ग योगीहरूको लागि छ। विराट रूपको ध्यान पनि किन गरिएको त भन्दा विराट रूपको ध्यान उहाँलाई शुद्धिकरण गर्नको लागि, भगवान विष्णुको ध्यान लाग्नको लागि। विराट रूपको ध्यान गरिसकेपछि भगवानलाई प्रकृतिको रूपमा हेरेर त्यो ध्यान गरिसकेपछि उनीहरू शुद्धिकरण हुन्छन्, अनि फेरि फर्केर विष्णुको ध्यान गर्न योग्य हुन्छन्। अनि धारणा ध्यान समाधि, यो धारणाकै बेलामा के हुन्छ, विराट रूप आवश्यकता पर्दछ अष्टाङ्ग योगीहरूलाई। यदि उनीहरू योग्यता छैनन् भने यही तहहरू, यो पृथ्वी जल के अरे भू भुव स्व मह जन तप सत्य लोक पुग्नुहुन्छ, ब्रह्माजीको लोक। यसरी बिस्तारा लोकबाट एउटा लोकबाट अर्को लोक हुँदै योगीहरूलाई धेरै धेरै जन्म लाग्छ, किनकि हतियारै छैन। हतियार बिना यात्रा गरेर लडाइँ गरेर गाह्रो छ नि। त्यसपछि धेरै धेरै त्यो अब कति लोकमा म जनलोकमा कति बस्ने हो, त्यसरी गर्दै अन्तिममा चाहिँ कारणोदकशायी सागरमा पुग्नुहुन्छ। त्यो पुगिसकेपछि त्यहाँ पनि विरजा नदीको तीरमा बसेर उहाँ फेरि टोलाएर बसेको देख्नुहुन्छ। शिवजी आउनुहुन्छ त्यतातिर, के गरेको बालक, कता आयो, कता जाने कता जाने, माथि ब्रह्मज्योति छ। त्यसपछि त्यहाँ 7 डेज कोर्स शिवजीले दिनुहुन्छ। मूर्ख, च्यान्टिङ गर्नु पर्दैन, हरे कृष्ण जप भनेर त्यहाँ हरे कृष्ण जप्न थाल्नुहुन्छ। अब उनीहरूले है यो हरे कृष्ण जप्ने ठाउँ योभन्दा नि बेस्ट ठाउँ पृथ्वी जाऊ, फेरि पृथ्वी जाऊ। हेर्नुहोस् कति भाग्यमानी छौँ हामी। तिमी एक्लो जपेर हुन्छ, त्यहाँ जाऊ त, कति भक्तहरू छन्, इस्कन सेन्टरमा जाऊ भनेर शिवजीले उहाँहरू फर्काउनुहुन्छ नि त। कति त्यो हामी फर्केरै आउनुपर्छ क्या। अष्टाङ्ग योगीहरू साँच्चै नै भगवान् चाहन्छन् फेरि फर्केर आउनुपर्छ, काहीँ उपाय छैन। हरे कृष्ण महामन्त्र एक मात्र चैतन्य महाप्रभुले दिनुभएको छ।
भगवानको धाममा जानको लागि। त्यसकारण भगवानको यो आश्रय भनेको यति महत्त्वपूर्ण छ कि भगवानको आश्रयमा रहेर हामीले भक्ति गर्नुपर्छ, सेवा गर्नुपर्छ। कि जन्माष्टमी पनि आएको छ, सेवा प्रभुपादजीले चारवटा सिद्धान्त दिनुभएको छ। Book are the basis, utility the principle, preaching is the essence, utility is the principle भन्नुभएको छ। कि हर युजलाई, हर कुराहरूलाई भगवानको सेवामा युज गर्नुपर्छ। Purity is the force, preaching is the essence, चारवटा प्युरिटी is the force भनिएको छ। हामीले वर्ष दिनसम्म प्युरिटी कलेक्सन गरेर राखेका छौँ, साधना गरेर, शास्त्रको अध्ययन गरेर। प्युरिटी भनेको फ्युल मात्र हो। जसरी स्पेस क्राफ्टहरू जान्छन्, स्पेस प्लेनहरू जान्छन् स्पेसमा चाहिँ, त्यसकारण पछाडि के जोडिन्छ? तपाईँको रकेट जोडिन्छ। यो रकेटको काम के छ त भन्दा त्यो स्थानलाई, ल अफ ग्राभिटीलाई चाहिँ त्योभन्दा माथिसम्म पुर्याएर सेटेलाइट होस्, स्पेस क्राफ्टहरू होस्, स्पेस प्लेनहरूलाई छोडिदिने काम गर्छ प्युरिटीले। प्युरिटी केसको पछाडि जोडिनु पर्यो? क्राफ्टको पछाडि जोडिनु, प्लेनको पछाडि जोडिनु पर्यो। त्यसको बलले के हुन्छ? रकेटले के गर्छ? ऊ चिट्याएर माथि। त्यसरी नै हामीले पनि प्युरिटी गरेका छौँ। अब के को लागि यो प्युरिटी? प्रश्न आउँछ। गाडीमा फ्युल हाल्यो, अब राख्ने, गाडी ग्यारेजमै राख्ने, खायो खायो सुत्ने, यस्तै हुन्छ। हामी प्युरिटी कलेक्सन गऱ्यौँ तर सेवा गरेका छैनौँ, कामै छैन त्यो मान्छे, त्यसले त ऋण बोकेको छ। त्यसै कारण भनिन्छ नि, साधना गरे प्रभुपादजीलाई मन पर्दैन, मिसनमा लाग्नुपर्छ। प्युरिटी छ भन्दैमा के को लागि प्युरिटी? प्युरिटी त अरू अरू सम्प्रदायको मान्छेमा पनि छ नि त, कति मान्छे छन् उनीहरू एट्र्याक्सन भएर आएका हुन् त। अरू अरू हेर्नुहोस् त गुरुहरू हामीभन्दा के छन् र? प्रभुपादजीभन्दा नि करोडौँ कस्ता कस्ता गुरुहरू छन्। एट्र्याक्सन, प्युरिटी तपस्या गर्दा आउँछ। तर त्यसको लागि डाइरेक्सन भएन, परम्पराको डाइरेक्सन। यो परम्परा भनेको स्पेस क्राफ्ट हो। यदि त्यो प्युरिटी, त्यो बम, त्यो रकेट क्राफ्टको पछाडि जोडिएन भने, गुरुको मिसनमा जोडिएन भने त्यो बमले मिसाइलको काम गर्छ, त्यसले मिसाइलको काम गर्छ, त्यो अनावश्यक ठाउँमा पड्किन्छ। त्यो प्युरिटी अनावश्यक ठाउँमा त्यसले उदण्ड मचाउँछ क्या। किनकि हामीसँग छ क्षमता, अट्र्याक्सन गर्ने क्षमता छ होइन, शास्त्र जानेको छ, श्लोक जानेको छ, अधीनमा बस्दैन, उसले के गर्छ? इस्कोनलाई टुक्रा पारिदिन्छ। यो भनेको मिसाइलमा प्रयोग हुन्छ। रकेट भनेको मिसाइलमा नि प्रयोग हुन्छ, स्पेस क्राफ्टमा पनि प्रयोग हुन्छ र सेटेलाइटमा पनि प्रयोग हुन्छ। यो स्पेस क्राफ्ट र सेटेलाइट भनेको गुरु उहाँको मिसन हो। अहिले हाम्रो आएको छ के छ? जन्माष्टमी आएको छ। यो भनेको स्पेस क्राफ्ट हो। हामी यसमा जोडिएन, हाम्रो साधना गरेको होइन, म त ठिक छु, म त शुद्ध भक्ति छ, आनन्द छ, ठिक छ, प्युरिटी छ, तर यस जोडिनु पर्यो। अब जोडेपछि के हुन्छ? त्यो क्राफ्टले हामीलाई माथितिर लान्छ, हामी गोलोक नजाने। त्यसमा त्यहाँ माथि जानको लागि हामी जोडिनु पर्दछ। यदि जोडिएनौँ भने खतरा छ। त्यसको लागि जोडिनको लागि अथोरिटीहरू हुन्छ, सिस्टमहरू, म्यानेजरहरू बनाइएको छ, उनीहरूमा जोडिनुपर्छ। अब केही समयको लागि भए पनि जोडिनुपर्छ। जोडेर हामी उहाँको नियन्त्रणमा गर्नुपर्छ। किन प्युरिटी बढेको कसरी थाहा हुन्छ? प्युरिटी बढ्नु भनेको अहङ्कार नष्ट हुनु हो। अहङ्कार नष्ट हुनु भनेको अथोरिटीले भने मान्नु हो। यदि अथोरिटीले माने भने माने छैन, त्यसको च्यान्टिङ कामै छैन, किनकि अहङ्कार रहेछ नि त। प्युरिटी च्यान्टिङ गरेर प्युरिटी बढ्छ, ठिक छ, कसैको नबढेको पनि हुनसक्छ, हरे कृष्ण घिरिङ घिरिङ पनि भएको हुन्छ। त्यसै कारण हामीले बुझ्नु पर्दछ कि यसको इन्डिकेटर भनेको पालना गरे हुन्छ कि उसले भनेको ट्याक्क माने हुन्छ कि होइन। म 64 माला गर्छु भनेको माने भनेको मलाई 64 माला हरे कृष्ण घिरिङ घिरिङ भए, हरे कृष्ण घिरिङ घिरिङ, किनकि अहङ्कारै ढलेको छैन, गरिरहेको छ गरिरहेको छ। टङ एक्सर्साइज भनिन्छ यसलाई, टङ बेस्ट योगिक एक्सर्साइज हो यो पनि। यदि चाहिँ हामीले अथोरिटीलाई पालना गऱ्यौँ त्यसको जन्माष्टमीमा आएको छ, सेवा गर्दा कति कुराहरू आवश्यक छ, अथोरिटीले कति सेवाहरू लगाउनुहुन्छ, यो कुरालाई हामीले पालना गर्नुपर्छ। अनि प्युरिटी is the force. हामी त्यसपछि हामी लाग्छौँ, हाम्रो अहङ्कार नष्ट भएको पनि थाहा हुन्छ। र भगवान् अब स्वयं शिवजी आउनुभयो, ब्रह्माजी आउनु, सम्पूर्ण देवी देवताहरू जन्माष्टमीमा आउनुभयो र भगवान्को चाहिँ जन्म उत्सवलाई चाहिँ एकदमै सफल बनाउन सहयोग गर्नुभयो। हाम्रो केही छैन। यो समयमा हामी जन्माष्टमीमा सबै एक मुष्ट भएर हामी लाग्नुपर्छ भगवान् कृष्णको सेवाको लागि भन्दै आजको श्रीमद् भागवत कक्षालाई यही समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय। केही प्रश्न जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ।
प्युरिटी र अथोरिटीको बारेमा।
प्युरिटी अथोरिटी, जस्तै प्युरिटी भनेको चाहिँ हामीले साधना गर्छौँ, आज्ञाहरू पालना गर्छौँ, त्यसबाट प्युरिटी बढ्ने हो। साधनाहरू गर्दा पनि हामीलाई अब एकल भक्ति भन्छ यसलाई, होइन? म एक्लै उ गर्छु, एक्लै जान्छु, सम्भव छैन यसमा चाहिँ। किनकि जब प्युरिटी भइसकेपछि, सेवा गरिसकेपछि के हुन्छ भने भगवान्प्रतिको सम्बन्ध हाम्रो स्थापित हुन्छ। त्यो सम्बन्धबाट के हुन्छ भने, किन भक्ति सेवा भने डिभोसनल सर्भिस भनिन्छ, डिभोसनल मात्र भनेको छैन। डिभोसनल मात्र गरेको भए हामी डिभोसनल मात्र गरेर श्रवणम कीर्तन मात्र गरेर बस्नु, तर सर्भिस पनि भनेको छ। सर्भिस भनेपछि के गर्नुपर्छ, हामीले सर्भिस मान्नुपर्छ। सर्भिस गर्ने बित्तिकै त्यहाँ सर्भिस अथोरिटीको कुरा आइहाल्छ, होइन? सर्भिस अथोरिटीको कुरा आइहाल्छ। त्यस कारण सर्भिस अथोरिटीलाई पनि हामीले पालना गर्नुपर्छ र हामी विनम्र हुनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। यसरी पालना गरिएन भने सेवा भाटाभङ्ग बिग्रिन्छ कि, किनकि एउटा स्टेप बाई स्टेप त्यहाँ प्रोग्राम गरेको हुन्छ कि योबाट यो हुन्छ, यो नहुन्छ, त्यो सबै बिग्रिन्छ कि एउटा च्यानल बिग्रियो भने। त्यसै कारण जन्माष्टमी पनि एउटा प्रोग्राम हो जसमा चाहिँ सबै सेवाहरू डिभाइड गरेको हुन्छ र शुद्धता हामीलाई चाहिन्छ, यो अब फोर्स चाहिन्छ, तर यो फोर्स भगवान्को सेवामै प्रयोग गर्नुहुन्छ, किनकि भगवानै भोक्ता हुनुहुन्छ। यदि प्रयोग गरिएन भने त्यो चिजहरू काम हुँदैन। हामीले बजारबाट सामान किनेर ल्याउँछौँ तर पकाउँदैनौँ, त्यो पनि कुहिन्छ। त्यसै कारण हाम्रो पनि देख्न सकिन्छ नि कतिहरू ठाउँमा चाहिँ भक्ति मात्र गरेका हुन्छन्, मिसनमा लागेका हुँदैनन्, भगवान्का सेवाहरू गरेका हुँदैनन्। तर प्रभुपादजीको चाहिँ मिसनरी स्पिरिट छ। त्यसकारण प्रभुपादजीले हर समयमा चाहिँ यो जन्माष्टमी हेर्नुहोस् त अहिले इस्कोनको कस्तो ब्रान्ड बनेको छ। त्यसै कारण हामीले सम्पूर्ण आफ्नो शक्तिलाई, प्युरिटीको शक्ति होस्, हाम्रो मेटेरियल शक्ति होस्, सबै शक्तिलाई भगवान्मा लगाउनु पर्दछ र त्यो लगाउनको लागि हामीले अथोरिटीलाई हामीले पालना गर्नुपर्दछ भनिएको छ। किनकि अथोरिटी भनेको त्यो सिस्टमलाई चलाउनको लागि नियुक्त भएका हुन्छन्। त्यसै कारण उहाँहरूप्रति हामी वफादार हुनुपर्छ, उहाँहरूप्रति विनम्र हुनुपर्छ, अनि मात्र हामीले त्यो सेवालाई, जस्तै ब्रह्माजीलाई नसोधिकन कुनै पनि देवी देवता आउनुभएको थिएन कि कृष्ण लीलामा, जन्माष्टमीमा ब्रह्माजी सर्भिस अथोरिटी म्यानेजर हुनुहुन्थ्यो। अब अहिले पनि भक्तिदेवी पनि सर्भिस, गोलोकमा भक्तिदेवी सर्भिस म्यानेजर हुनुहुन्छ, सर्भिस अथोरिटी हुनुहुन्छ। भक्तिदेवीको अनुमति बिना शिवजी पनि प्रवेश गर्न पाउनुहुन्न वृन्दावनमा, कोही पनि प्रवेश गर्न सेवै पाउँदैन, उहाँले दिनु नै हुन्न सेवा। ए आफै जान्छु म लुकेर, च्याप्पै समाएर फालिदिनुहुन्छ बाहिर। भनेको मतलब सर्भिस ब्रह्माजीले पनि सबै आज्ञा ब्रह्माजीको अनुमतिमै सबैहरू आउनुभएको हो। त्यसै कारण यसरी नै यो एउटा चाहिँ अथोरिटी सिस्टमहरू चाहिँ भगवान्ले नै राख्नुभएको सिस्टम हो, यो वैदिक सिस्टम हो एवं परम्परा प्राप्त। त्यसै कारण यदि अथोरिटी मानिँदैन भने अब हामी चाहिँ परम्परालाई कनेक्ट भएका छैनौँ भन्ने बुझिन्छ। त्यसै कारण यो कनेक्ट हुनुपर्छ, यो सिस्टम छ। किन प्रभुपादजीको शरीरलाई यदि रक्षा गर्नु छ, स्कुललाई रक्षा गर्नु छ भने हामीले प्रभुपादजीको हर सिस्टमलाई चाहिँ मान्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। हरे कृष्ण। अब समय त सिद्धियो। अब
र त्यस्तै गरेर चाहिँ भगवान्ले चाहिँ भगवद्गीताको देखाउन अनि त्यो गर्दै गर्दाखेरि व्यक्तिहरू आउँदै गर्छन्, हामीले कालियाबाट कालिया दहबाट आउँछन् आएछौँ भन्दाखेरि अनि त्यस पछाडि चाहिँ चैतन्य महाप्रभुले त्यो कुरालाई चाहिँ पछि के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो गलत हो, किनभने चाहिँ उनीहरूले चाहिँ के गरेका हुन्छन् भन्दाखेरि कालिया दहमा चाहिँ लाइटलाई चाहिँ उनीहरूले चाहिँ सोचिरहेका हुन्छन्। भने पछाडि चाहिँ हामीले अब कोही प्रभुजीले चाहिँ यहाँ मैले देखेँ भगवान्को देखेँ भनेर भन्नुहुन्छ, अब त्यसलाई चाहिँ अब हामीले देखेको हुँदैन होइन। अब त्यसलाई चाहिँ अब हामीले कसरी बुझ्ने त? अब त्यसलाई चाहिँ अब आधिकारिक मान्ने या अब आफैले पनि कहिले काहीँ देखिन्छ फेरि भक्त होइन भन्नुहुन्छ कि त्यसलाई चाहिँ हामीले कसरी लिने त? यो कुरालाई चाहिँ मैले मेन्टल डिस्क्रिमिनेसन गरिरहेको छु अथवा चाहिँ मैले साँच्चै नै भगवान्को केही देखिरहेको छु कि त्यो देख्नै पर्ने मात्र हो कि त्यो म चाहिँ अब फेरि महाप्रभुले गराउनु भइरहेको छ होइन, त्यो।
हरे कृष्ण। एकदम राम्रो प्रश्न, जसमा चाहिँ अब कतिपय व्यक्तिहरूले अनुभव गर्छन् कि मैले भगवान्लाई देखेँ, हर कण कणमा देखेँ, पात पातमा देखेँ।
यो भन्ने गरिन्छ, तर त्यो गरेको व्यक्तिको आचरणमा हेर्नुपर्छ होइन। यदि आचरण ठिक छ भने उसका व्यवहारहरू ठिक छ, ऊ समर्पित छ, भक्तिमा लागेको छ, परम्परामा जोडिएको छ भने अनि मात्र हामी देख्न सक्छौँ। यदि परम्परामा जोडिएको छैन, आदेशमा जोडिएको छैन, सेवामा जोडिएको छैन, नवधा भक्तिमा जोडिएको छैन भने उसले देखेका कुराहरू त्यो एउटा चाहिँ इल्युजन पनि हुनसक्छ। किनकि मानसिक रोगीहरूले पनि कहिलेकाहीँ चाहिँ देख्छन् कि झट्ट केही देख्छन्, यसलाई पनि एक प्रकारको पागलको डाइमेन्सन भन्छ क्या त्यसलाई। हो, डक्टरहरूले भन्छन् यो सेकेन्ड डाइमेन्सन हुन्छ, पागलहरू त्यहाँ छिर्छन् कि, त्यही भएर एक्लै बोलिरहेको हुन्छ नि थाहा छ बोल्ने, किनभने उनीहरूले देख्छन्। यस कारण कहिले मानसिक समस्या पनि हुनसक्छ। त्यसलाई चाहिँ अब यो काउन्सिलिङ यहाँभन्दा नै डक्टर कहाँ गऱ्यो भने एकदम स्पष्ट हुन्छ। हरे कृष्ण, हरे कृष्ण प्रभुपाद।
भौतिक